नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईँहरूको साथमा चाहिँ म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय ज्योतिष शास्त्रको माध्यमबाट जीवनलाई सफल बनाउनका लागि उपायहरू के हुन्छन्, ग्रह गोचरीय पक्षको विशेष निवारण कसरी गर्न सकिन्छ, यसको बारेमा हामी बृहत्तर रूपमा चर्चा गर्छौँ। टेलिफोन गर्दा, म्यासेज गर्दा पूर्ण र जिज्ञासा पठाउनुहोला। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिन्छौँ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19, जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ र हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज मार्फत facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गरी हामीलाई प्रत्यक्ष रूपमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा बृहत चर्चा गर्नेछौँ। पूर्वीय दर्शनशास्त्रको विशेष चर्चा गर्छौँ। कर्पोरेट वास्तुको बारेमा मलाई जिज्ञासाहरू धेरै आइरहेका छन्। कर्पोरेट वास्तु, गृह वास्तु, हाम्रो बस्ने वासस्थानको वास्तु र कर्पोरेट वास्तुमा भिन्न हुन्छ, यो बुझ्नुपर्छ। कर्पोरेट भनेको जुन स्थानमा चाहिँ व्यापार व्यवसाय गरिन्छ, यस्ता स्थानको चाहिँ कर्पोरेट वास्तु हेरिन्छ। अब कर्पोरेट वास्तु कसरी हेर्ने भन्ने मनमा आउँछ। कर्पोरेट वास्तुमा हामीले के ध्यान दिनुपर्छ भने कुनै पनि हाम्रा कर्पोरेट सम्बन्धी लेखाजोखा गर्ने अथवा भनौँ अकाउन्ट सेक्सनलाई विशेष ध्यान दिनुपर्छ। त्यसको चारवटा पिलरलाई विशेष महत्त्व दिनुपर्छ। चारवटा पिलर भनेको मार्केटिङ एउटा पिलर, दोस्रो पिलर हो तपाईँको अकाउन्ट सेक्सन, तेस्रो पिलर भनेको तपाईँको म्यानेजमेन्ट सिस्टमको सेक्सन, जसलाई म्यानेजर पनि भन्छौँ, र विशेष रूपमा चौथो भनेको के हुन्छ भने जति पनि त्यहाँका इलेक्ट्रिक, इलेक्ट्रोनिक ऊर्जाहरूसँग रिलेटेड तत्त्वहरू हुन्छन्, यी चिजको कसरी म्यानेज गर्ने, यी चिजलाई म्यानेज गर्नुभयो भने त्यो कर्पोरेट सेक्टरमा राम्रो उन्नति, प्रगति, मान सम्मान बढी वृद्धि हुन्छ। र अब यी स्थानलाई मिलाउँदै हामीले सुख, शान्ति, समृद्धि वृद्धि गर्न सक्यौँ भने त्यसबाट सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। अब के चाहिँ ध्यान दिनुपर्छ भनेको म्यानेजर अथवा भनौँ त्यसलाई जसले नेतृत्व गर्छ, जसले कमान्डिङ गर्छ त्यो कर्पोरेट सेक्टरलाई, त्यसको जहिले पनि स्थानलाई विशेष ध्यान दिनुपर्छ। त्यो स्थान भनेको पश्चिम र दक्षिणको कुना, नैऋत्य कोण, मूल व्यक्तिलाई जहिले पनि त्यो स्थानमा राख्ने, म्यानेजिङ गर्ने। त्यसपछि तपाईँले उत्तरतिर अकाउन्ट सेक्सनलाई सधैँ राख्ने, जुन सेक्सनबाट तपाईँको आर्थिक कारोबार हुन्छ, आर्थिक सम्बन्धी लेनदेनको हिसाब किताब हुन्छ, यस्ता चिजलाई त्यो स्थानमा राख्ने। मार्केटिङलाई जहिले पनि वायव्य कोणमा राख्ने। यी तीन चिजलाई मिलाउन सक्यो भने सुख, शान्ति, समृद्धि अवश्य वृद्धि हुन्छ। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhasgautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, हाम्रो पेज आउँछ। यसमा लाइक गर्नुहोला, जिज्ञासा राख्नुहोला, प्रश्न राख्नुहोला। हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा। र अर्को कुरा के ध्यान दिनुपर्छ भने कर्पोरेट सेक्टरलाई ध्यान दिँदा दिँदै त्यहाँ चाहिँ खाना पकाउने स्थानहरू बनाइएको छ, क्यान्टिनहरू, सानो मिनी क्यान्टिनहरू बनाएको छन्, त्यसलाई विशेष ध्यान दिनुपर्छ। त्यो विचार गर्नुपर्छ, त्यो विचार गरेर अगाडि बढ्नुपर्छ। र अब यो कर्पोरेट सेक्टरमा अरू हामीले विचार गर्नुपर्ने पक्ष भनेको इन्ट्रान्स, जुन मूल गेटको इन्ट्रान्स हुन्छ त्यो इन्ट्रान्सलाई विशेष ध्यान दिनुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा, जुन स्थानमा स्ट्रक्चरमा कर्पोरेट हाउसहरू बनेका छन् त्यो स्ट्रक्चरको वास्तु कस्तो छ त्यसलाई विशेष निर्कोल गरेर अगाडि बढ्न सक्यो भने त्यसबाट सुख, शान्ति, समृद्धि हुन्छ। अब यही कर्पोरेट सेक्टरमा चाहिँ के हुन्छ भने तपाईँलाई कसैको चाहिँ होटल जन्य व्यवसाय छन्, यो होटल व्यवसायहरू हुन्छन् भने यसको लागि पनि आफ्नै वास्तु अनुकूल हुन्छ। यसको फ्रन्ट डेस्कहरू कहाँ राख्ने, कसरी मिलाउने, त्यो विशेष ध्यान दिनुपर्छ। भनेपछि सामान्यभन्दा सामान्य कुरा मिलाउँदै अगाडि बढ्न सक्यो भने त्यसबाट सफलताहरू राम्रो प्राप्त हुने गर्दछ। र हामीलाई विभिन्न जिज्ञासाहरू आइरहेका छन्। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी, धर्म, पर्व, संस्कार र संस्कृतिको बारेमा विशेष जिज्ञासा आइरहेका छन् र योगको बारेमा विशेष जिज्ञासा आइरहेका छन्। दर्शकवृन्द, योग विभिन्न प्रकारका हुन्छन्। योगको जुन ग्रहको युति हुन्छ त्यो युतिले गर्दाखेरि सकारात्मक नकारात्मक बढी हुन्छ, त्यसले गर्दा ध्यान दिनुपर्छ। कति सकारात्मक योग हुन्छन्, कति नकारात्मक योग हुन्छन्। आज हामी केही नकारात्मक योगको बारेमा चर्चा गर्छौँ। कार्यक्रममा म तपाईँको कुण्डलीमा अङ्गारक योग छ, यो अङ्गारक योग शान्ति गर्नुहोला, निवृत्ति गर्नुहोला भन्छु नि। यो अङ्गारको सृजना कसरी हुन्छ भन्दाखेरि राहु र मङ्गलको युति एउटै भावमा बसेर राहुको प्रभावले मङ्गललाई कमजोर बनाइदिएको छ, राहुको प्रभावले मङ्गल थिचिएको छ, मङ्गलको प्रभाव सकारात्मक प्रभावलाई चाहिँ निवृत्ति गरिदिएको छ भने यो अङ्गारक योग सृजना हुन्छ। यो अङ्गारक योग भएपछि के हुन्छ त? कार्यमा बाधा व्यवधान क्षतिहरू बढी हुन्छन्। विशेष रूपमा जुन भावमा त्यो ग्रहको प्रभाव छ त्यो स्थानलाई चाहिँ विशेष यसले नकारात्मक प्रभाव पर्छ। अर्को योग हो गुरुचाण्डाल योग। बृहस्पति र राहुको अथवा बृहस्पति र केतुसँग युति भएमा यो गुरुचाण्डाल योग सृजना हुन्छ। अब गुरुचाण्डाल योगको लागि तपाईँले विशेष सावधान हुनुपर्छ। बृहस्पतिको जुन सकारात्मक प्रभाव हुन्छ, बृहस्पतिको जुन पोजिटिभ इनर्जी हुन्छ, यो गुरुचाण्डाल दोषमा निवृत्ति हुने गर्दछ। बृहस्पतिसँग राहु वा केतु ग्रहको संयोग युति भएमा यो योग बन्दछ। त्यसले गर्दाखेरि कुण्डलीमा यो छ कि छैन भनेर आफूले विचार गर्न सक्नुहुन्छ। अर्को ज्वाल योग भन्छ, ज्वाला योग भन्छ। ज्वाला योग भनेको सूर्य र मङ्गलको युति भएमा ज्वाला योग हुन्छ। एउटा पनि अङ्गार आगो दिने, अर्को पेट्रोल समान कारक ग्रह, दुईटा चाहिँ एक आपसमा एउटै भावमा बसे भने त्यो ज्वाला योग सिर्जना हुन्छ। यो ज्वाला योग शान्ति गर्नुपर्छ, जसले गर्दा राम्रो हुन्छ। अर्को सूर्यग्रहण दोष, सूर्यमालाई चाहिँ सूर्यग्रहलाई चाहिँ अथवा चन्द्रमा ग्रहलाई चाहिँ राहु र केतुले ग्रहण युति गराइदिएका छन्, ग्रहण दोष छन् भने सूर्यग्रहण दोष, चन्द्रग्रहण दोष हुन्छ। त्यसपछि विषधारी योग। विषधारी योग भन्नाले के भन्दाखेरि जसलाई चाहिँ सर्पदोष पनि भन्न सकिन्छ है। विषधारी योग भनेको शनि र चन्द्रमाको प्रभावले सिर्जित हुने योगलाई विषधारी योग भनिन्छ। शनि र चन्द्रमा कुण्डलीमा सातौँ आठौँ घरमा गएर बसेका छन् भने योग अलिकति प्रभावशाली विषधारी योग हुन्छ। यो विषधारी योगलाई शान्ति गर्नुपर्छ, जसले गर्दा राम्रो हुन्छ। त्यसपछि अमात्य योग हुन्छ। अमात्य योग भन्नाले राहु र शुक्रजनित दोषबाट निवृत्ति हुने योग हो यो। राहु र शुक्रबाट प्रभावले गर्दा जन्मिने योग हो यो। योगको पनि शान्ति गरी अगाडि बढ्नुपर्छ। र सर्पदोषको बारेमा, जुन काल सर्पदोषको बारेमा चर्चा गर्छौँ हामी, अग्रे राहु पृष्ठे केतु। अब हाम्रा ऋषिमुनिहरूका ग्रन्थहरूमा यसमा नभेटे पनि यसलाई चाहिँ अहिलेका प्रतिपादित जुन अहिले बनिएका जुन ग्रन्थहरू छन्, ज्योतिषका ग्रन्थहरू हामी भेट्छौँ, व्याख्यात्मक ग्रन्थहरू, यी ग्रन्थमा चाहिँ सर्पयोगको काल सर्पयोगको विशेष महत्त्व दिएको छ। शास्त्रमा चाहिँ विष योगको बारेमा विशेष चर्चा छ भने यहाँ चाहिँ अहिलेका नव पुस्तकहरूमा नयाँ ज्योतिषका जुन विश्लेषणात्मक पुस्तकहरू प्रकाशित गरिएका छन् ती पुस्तकहरूमा चाहिँ राहु र केतु जनित कालसर्पदोषको पनि चर्चा हामी पाउँछौँ। त्यो चाहिँ राहु र केतुद्वारा सम्पूर्ण ग्रह अधीनस्थ भएमा त्यो योग जन्मिन्छ, यो ध्यान दिनुपर्छ। अर्को हुन्छ चिट्ठा योग अथवा लोटरी योग हो। यो लोटरी योग भन्नाले के भन्दाखेरि शुक्र ग्रह र चन्द्रमाको प्रभाव तपाईँको जीवनमा छ भने तपाईँलाई लोटरी योग पर्ने सम्भावना हुन्छ, चिट्ठा पर्ने हुन्छ। जस्तै तपाईँले आफ्नो तात्कालिक समयमा शुक्र र चन्द्रमाको युति, अहिलेको तात्कालिक समयमा शुक्र र चन्द्रमाको युति गर्नु चिट्ठा पर्ने योग बनाउँछ। र शुक्र चन्द्रमाको युति हुँदाखेरि के हुन्छ भने सेयर जन्य व्यवसाय, जुन हामी सेयरहरू पर्चेजहरू गर्छौँ, सेयरको ट्रेडिङहरू गर्छौँ, मार्केटमा सेयर सम्बन्धी धेरै जिज्ञासा आउँछ। यो चाहिँ शुक्र र चन्द्रमाको प्रभावले गर्दा जन्मिने हो। यो चाहिँ तपाईँको कुण्डलीमा प्रभावशाली छ भने सेयरजन्य कारोबार गर्दाखेरि तपाईँलाई राम्रो उन्नति प्रगति हुन्छ है त। त्यसपछि सूर्य र चन्द्रमा सँगै बसेको खण्डमा औँसी योग सृजना हुन्छ।
बुध र सूर्यको योग भनेको बुधादित्य योग, यो कमन हुन्छ, प्रायः यिनीहरू सँगसँगै यिनीहरूको गति एकै गति हुने भएकाले प्रायः यिनीहरूको सँगै गति हुन्छ, तर प्रभावकारिता कति छ त्यो ध्यान दिनुपर्छ हामीले। त्यसपछि विवादित योग भनेको शनि र गुरुद्वारा चाहिँ विवादित योग बनाउँछ, जसले चाहिँ तपाईँलाई विवादमा पर्ने, उत्साहमा पार्ने योग हुन्छ। महालक्ष्मी योग मङ्गल र चन्द्रमा वा मङ्गल र सूर्य सँगै बसेको छन् भने तपाईँलाई सूर्य र शुक्र सँगै बसेका छन् भने यो महालक्ष्मी योग बन्छ। मङ्गल र चन्द्रमा वा सूर्य र शुक्रको युति हुँदाखेरि महालक्ष्मी योग बन्छ। हामी सामान्यतया मङ्गल र चन्द्रमाको चाहिँ प्रभाव गर्छौँ, तर सूर्य र शुक्रको युति भएर पनि त्यो योग बन्दछ। त्यसले गर्दाखेरि योगको प्रभावकारिता धेरै उत्तम रहेको छ है। द्विभार्य योग मङ्गल र राहु तपाईँको सप्तम स्थानमा बसेको छ भने द्विभार्य योग हुन्छ, दुईटा बिहाको योग सृजना हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। सन्तानहीन योग मङ्गल र बुध तपाईँको प्रभावशाली भएर बसेका छन्, यसको प्रभावले गर्दाखेरि सन्तानमा एकदम नोक्सानी बनाउँछ। र उच्च पद जसलाई हामी राष्ट्रपति योग पनि भन्छौँ, बुध र मङ्गलको युतिले त्यो बनाउँछ। जड योग भनेको राहु र बुध, तपाईँलाई जड योग तपाईँको अहिले तपाईँको तात्कालिक अवस्थामा चलेको छ भने तपाईँलाई जति सम्झाए पनि बुझाए पनि तपाईँ जड नबुझ्ने अबुझ प्राणी बन्नुहुन्छ, त्यसलाई चाहिँ हामी भन्छौँ जड योग। भनेपछि योगहरू ज्योतिषशास्त्रमा धेरै रहेका छन्। योगको निवृत्ति गर्नु, कति योग त राम्रा पनि हुन्छन्, कति योग नराम्रा हुन्छन्। नराम्रा योगको निवृत्ति गर्दै अगाडि बढ्नु, सुख शान्ति समृद्धि राम्रो हुन्छ है त। कोही दर्शक हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुनिता श्रेष्ठ थानकोटबाट बोलिरहेको छु।
सुनिताजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् त सुनिताजी।
2051 साल 9 महिना 8 गते।
समय भन्नुहोस् त सुनिताजी।
समय 3, बेलुकाको 3।
बेलुकाको 3 बजे है। सुनिताजी, तपाईँले दिनुभएको जुन जन्ममिति छ, जन्मस्थान कहाँ भन्नु त सुनिताजी तपाईँको?
हजुर, मेरो जन्मस्थान भक्तपुर।
जन्मस्थान भक्तपुर है। सुनिताजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयलाई हामीले कुण्डल निर्माण गर्दा तपाईँको राशि हुन जान्छ सिंह, नक्षत्र मघा, नामको अक्षर हुन्छ मुबाट हुन्छ है त। सुनिताजी, जिज्ञासा के छ भन्नुहोस्।
मेरो आफ्नो बारेमा सबै जान्न चाहन्छु, किनकि कामहरू केही मिलिरहेको छैन, बाहिर जाने खोजिरहेको छु।
म हुन्छ समग्रमा चर्चा गर्छु, टेलिभिजन हेर्दै गर्नु होला है त।
ए हस् हस्।
हस्। सुनिताजी हुनुहुन्छ थानकोटबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नु। लग्न शुक्र ग्रह छ, लग्नको मालिक शुक्र ग्रह प्रभावशाली भएर बसेको छ। अलिकति राहुद्वारा सूर्य शुक्र ग्रह ग्रसित छ, त्यसले गर्दाखेरि शुक्रलाई बलि बनाउने प्रयत्न गर्नुहोला। शुक्रबार शुद्ध भोजन गर्ने, सेतो लुगा बढी मात्रामा लाउने, यसले गर्दा राम्रो हुन्छ। र शुक्रबार शुक्रबार विशेष रूपमा दुध चाहिँ तपाईँले ब्राह्मणलाई भोजन गराउनु होला, जसले गर्दा तपाईँको कार्यमा सफलता, जुन विदेशको सफलता प्राप्त भइरहेको छैन भन्नुभयो, यसको चाहिँ सफलता वृद्धि गराउँछ, राम्रो पक्ष रहन्छ। दशा हेरौँ अहिलेको समयमा तपाईँलाई सुनिताजी। 80 साल भदौ 6 गतेसम्म चन्द्रमाको दशा अनुकूल दशा छ। चन्द्रमाले तपाईँको कार्यमा सफलता राम्रो गराउँछ, त्यसमा समस्या छैन। वैदेशिक योगको लागि त्यस्तो खराब ग्रह भनेको के छ भन्दाखेरि 80 सालसम्म पिङ्गला बसेको छ, जुन चाहिँ अलिकति खराब रहेछ। तपाईँले पिङ्गलाको धेरै पर्दैन, 27,000 जाप पाठ र शुक्र ग्रहले थोरै बलवान बनाइदिनु होला, जसले गर्दा तपाईँको उन्नति प्रगति भाग्यवृद्धि राम्रो छ। विदेशको योग तपाईँको शनिले गर्दाखेरि म्लेच्छ योगै सिर्जना भएको छ, विदेशको योग राम्रो छ, त्यसले गर्दा आत्तिनु पर्दैन। खालि पिङ्गलाको जाप शुक्र ग्रहलाई बलियो बनाउनको लागि शुक्रबारको दिन ब्राह्मणलाई दुग्धपान गराइदिनु होला, जसले गर्दा राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। सुनिताजी हुनुहुन्थ्यो थानकोटबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शकहरू, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhasgautam, facebook.com/Mahakal television HD live, यो टाइप गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। कोही दर्शक हामीसँग पुनः आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। उहाँको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। दर्शक पनि समय छोटो विश्रामको, हेर्दै गर्नुहोला महाकाल टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शक, हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19, जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ। 021 57 13 19 57 13 19। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कार र संस्कृतिको बारेमा बृहत चर्चा गर्छौँ।
पूर्वीय शास्त्र, पूर्वीय दर्शनको बारेमा। जीवनमा सङ्घर्ष हामी सबैले गर्छौँ, मेहनत सबैले गर्छौँ। मेहनत गर्ने व्यक्तिहरू सबै सफल हुँदैनन्, सबै असफल पनि हुँदैनन्। त्यसैले गर्दाखेरि त्यो मेहनतको सफलता प्राप्तिको लागि, त्यसमा सफलता कसरी प्राप्त गर्न सकिन्छ त्यसका लागि गोचरीय पक्षलाई ध्यान दिएर हामीले अगाडि बढ्न सक्यौँ भने त्यसको सुख, शान्ति, त्यसबाट सहजता, सरलता राम्रो प्राप्त गर्न सक्छौँ र गरे काममा उन्नति, प्रगति धेरै राम्रो हुन्छ। फलित सिद्धान्तले सूर्य ग्रह, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यो सम्पूर्ण ग्रहको इनर्जी हाम्रो शरीरमा कति मात्रामा परिरहेको छ, त्यसको प्रभावले कति सकारात्मक कति नकारात्मकता परिरहेको छ, तपाईँ जन्मिँदाखेरि यी नवग्रहहरू चाहिँ कुन अवस्थामा छन्, तिनको प्रभाव अहिलेको तात्कालिक अवस्थामा यो समयमा कस्तो चल्दैछ, यो विचार गरेर अगाडि बढ्न सक्यो भने सफलता हामीले अवश्य प्राप्त गर्न सक्छौँ। तर विज्ञसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला अनि सुख, शान्ति, समृद्धि राम्रो प्राप्त हुन्छ। पूर्वीय दर्शनमा यसको बृहत्तर रूपमा चर्चा पाइन्छ र यो पूर्वीय दर्शन भनेको महासागर हो, भवसागर हो। यो भवसागरमा जति पौडी खेल्नुहुन्छ नि, जति डुब्न खोज्नुहुन्छ नि, त्यति तपाईँलाई आनन्दको प्रत्याभूति हुने गर्दछ। हाम्रा दर्शन शास्त्रहरू त्यस्तै छन्, ज्योतिष शास्त्रहरू त्यस्तै छन्, वास्तुशास्त्र त्यस्तै छ, रत्न चिकित्सा त्यस्तै छ। रत्न चिकित्सा किन भन्छौँ हामी? यो चिकित्सा पद्धति हो। ग्रहको नकारात्मक प्रभावलाई अथवा ग्रहको सकारात्मक प्रभावलाई वृद्धि गर्ने, यसका लागि नै रत्न धारणा गर्ने हो। त्यसले गर्दाखेरि रत्न चिकित्साको विशेष महत्त्व रहेको छ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई? उहाँले हाम्रो आवाजलाई सुनिराख्नु भएको छैन। दर्शक पनि तपाईँले पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ र हाम्रा संस्कार र संस्कृतिलाई कसरी अगाडि बढाउन सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय दर्शनमा यसको विशेष महत्त्व पाइन्छ। जीवनको हरेक मोडमा हामी ग्रहको बारेमा सोच्दछौँ, तर जहिले पनि हामी सोच्ने भनेको आफ्नो सकारात्मक हुँदा नकारात्मक पक्ष हाबी हुँदाखेरि हामी विचार गर्छौँ। जब ग्रहमा सकारात्मक ग्रहको प्रभावले तपाईँको जीवनमा उन्नति, प्रगति, भाग्यवृद्धि, पदोन्नति भइरहेको हुन्छ, यो समयमा हामी सोच्दिनौँ कि मलाई ग्रहको अवस्था कस्तो छ, ग्रहको प्रभावले के गरिरहेको छ। हामी कतिखेर सोच्छौँ भने जब नकारात्मकता हाम्रो वृद्धि भइरहेको छ नि, त्यसपछि हामी मात्र विचार गर्छौँ। त्यसले गर्दाखेरि विशेष ध्यान दिनुपर्छ पूर्वीय दर्शनको बारेमा, पूर्वीय ज्योतिषशास्त्रको बारेमा। टेलिफोन गर्दा, म्यासेज गर्दा हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। विशेष रूपमा आफआफ्नो जिज्ञासा राख्दाखेरि पूर्ण जिज्ञासा राख्नुहोला। जन्ममिति, जन्म समय, जन्मस्थान यो लेखी पठाउनुहोला र म्यासेज गर्दाखेरि पनि तपाईँहरूले हामीलाई पूर्ण जिज्ञासा राख्नुहोला। पूर्ण जिज्ञासा हुनाले जन्ममिति, जन्म समय, जन्मस्थान लेखी पठाउनुहोला। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। हामी जिज्ञासातर्फ अगाडि बढौँ। जिज्ञासा पठाउँदाखेरि हामीलाई रबिनजीले म्यासेज पठाउनु भएको छ भोजपुरबाट। जन्ममिति लेख्नुहुन्छ उहाँले 12 गते साउन 2072 साल लेख्नुभएको छ। समय लेख्नुहुन्छ बिहानको 8 बजे लेख्नुभएको छ। रबिनजी लेख्नुहुन्छ छोरीको स्थिति के छ, छोरीको ग्रह दशा कस्तो छ भन्नुभएको छ। रबिनजी, तपाईँले दिनुभएको जुन जन्ममिति जन्म समय छ नि, जसअनुसार तपाईँको छोरीको राशि हुन्छ वृश्चिक, नक्षत्र ज्येष्ठ, नाम कसरी हुन्छ युबाट हुन्छ।
र कुण्डलीमा हेरौँ, कुण्डलीमा लग्नको मालिक बृहस्पति छ, यो लग्नको मालिक सूर्य छ, यो राम्रो पक्ष। र बृहस्पति पनि प्रभावशाली भएर लग्नमा बसेको छ, यो राम्रो छ। पञ्चमेश प्रभावशाली हुनु, बलियो हुनु धेरै राम्रो हो। पञ्चम स्थानको मालिक प्रभावशाली हुँदाखेरि उन्नति, प्रगति, भाग्यवृद्धिको योगहरू राम्रो बनाउँछ, यो राम्रो पक्ष रहेको छ। कुण्डलीको अवस्थामा हेर्दाखेरि मङ्गलको प्रभाव पनि अनुकूल छ। मङ्गलको प्रभावले उन्नति, प्रगति, भाग्यवृद्धिलाई राम्रो गराउँछ, यो पनि राम्रो पक्ष रहेको छ। भनेपछि ग्रहको अवस्था अनुकूलता चाहिँ एकदम राम्रो छ। तर अब अहिलेको दशा हेरौँ कस्तो छ भन्दाखेरि अहिलेको दशा हेर्दाखेरि 2083 साल मङ्सिर 10 गतेसम्म बुधको दशा छ। बुधको दशा अनुकूल हो, त्यस्तो खासै दशा नराम्रो छैन। र एउटा 83 साल साउन 11 गतेसम्म उल्काको दशा छ। अलिकति चोटपटक बढी लाग्ने कारक ग्रह हो यो। अलिकति चोटपटकमा बढी सावधान हुनुहोला, विचार गर्नुहोला अनि अगाडि बढ्नुहोला। उल्काले कार्यमा बाधा विघ्न गर्छ र पढाइप्रतिको अलिकति झुकावलाई कमी गराउँछ र चोटपटकलाई बढी वृद्धि गर्छ। यो विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ है त। धन्यवाद रबिनजी हामीलाई म्यासेज गरिदिनु भएकोमा। दर्शक बन्धुहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। दर्शकबन्धु, समय पुनः छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ। दर्शकबन्धु, हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। हामीले योगको बारेमा विशेष चर्चा गऱ्यौँ। योग भन्नाले कुण्डलीमा ग्रहद्वारा सिर्जित हुने योगले जीवनलाई कति मात्रामा उन्नति प्रगति गराउँछ, कति फाइदा गराउँछ, यसको बारेमा विशेष चर्चा गरिरहेछौँ। योगमा हामीले जडयोगको चर्चा गरौँ। राहु र बुधद्वारा जनित जडयोग जसले चाहिँ चेतनालाई कमजोर गरिदिन्छ, जडतालाई वृद्धि गरिदिन्छ। प्रेत योग छ बुध ग्रह, केतु ग्रह र शनि ग्रहको, बुध, केतु अथवा शनि ग्रहद्वारा सिर्जित हुने यो प्रेत योग हो। प्रेत योग हुँदाखेरि पारिवारिक सुखमा कमी आउने, उन्नति प्रगतिमा कमी आइदिने, गरेको काममा चाहिँ समस्याहरू बढी वृद्धि हुने, यसमा चाहिँ बढी वृद्धि हुन्छ। त्यसले गर्दाखेरि यसमा ध्यान दिनु पर्यो। अर्को हुन्छ मालव्य याग योग, शुक्र र बुधबाट जनित हुने सृजना हुने यो योग उन्नति प्रगति कारक हुन्छ है। अर्को केन्द्रिक योग अथवा चन्द्रकर्तरी योग भनेको हो। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह नभएको खण्डमा चाहिँ यो योग सृजना हुन्छ है। दर्शक पनि तपाईँहरू पनि हामीलाई आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कार र संस्कृतिको बारेमा विशेष चर्चा गर्नेछौँ। पूर्वीय दर्शनको महत्त्वको बारेमा विशेष चर्चा गर्छौँ। टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19, यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्नुहोला र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/jyotishsubhasgautam। र विशेष रूपमा अस्पष्ट र अपूर्ण जिज्ञासाहरू हामीलाई धेरै आइरहेको हुनाले समयको पछाडि AMPM चाहिँ अवश्य लेख्नुहोला। जुन तपाईँको समय पछाडि AMPM लेख्नुहुन्छ नि त्यसपछि मात्रै हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिन सक्छौँ। अपूर्ण जिज्ञासाको हामी समाधान निवारण उपाय दिन्नौँ र सकेसम्म आफ्ना जान्न मन लागेको कुरा, सोध्न मन लागेको कुरा, के गर्दा हुन्छ, आफ्नो फ्युचर प्लानिङहरू त्यो जिज्ञासा राख्नुहोला, किनकि तपाईँहरूको इन्करेज, तपाईँहरूको उन्नति प्रगतिलाई वृद्धि गराउन पाउनु हाम्रो लागि चाहिँ ठुलो महत्त्व हुन्छ। गोचरी पक्ष, नवग्रहको पक्षले ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी, हाम्रो धर्म, पर्व, संस्कार, संस्कृति सम्बन्धी हामी तपाईँहरूलाई जिज्ञासा दिने गर्छौँ। दर्शकवृन्द, कर्म, भाग्य र वास्तु यो तीन तत्त्वको मिलनबाट, यो तीनवटा चिजको मिलनबाट हाम्रो जीवन पूर्ण हुन्छ। कर्म तपाईँ गर्नुहोस्, भाग्य र वास्तु सम्बन्धी सल्लाह र सुझाव हामी दिनेछौँ। यिनै चर्चा परिचर्चाका साथ ज्योतिष तर्पण कार्यक्रममा आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।